जसले श्रम गर्दैन नि त्यो अल्छी हो, त्यो ठग हो, त्यसलाई पुगेन भने भोलि चोर्न पस्छ, ढाँट्न लुट्न पस्छ। हेर्नुहोस्, दुनियाँले थुक्छन् र घृणा गर्छन्। अनावश्यक रूपमा चाहिँ पैसा माग्न गएपछि कसैले राम्रो मान्छ? आफू आत्मनिर्भर नभएको देख्दा जनताले मन पराउँदैन। प्रचण्डलाई चिनेकै हो, प्रचण्ड चाहिँ दलाल हुन्, प्रचण्ड फटे काम गर्छन्, प्रचण्डले चाहिँ मान्छे उल्लु बनाउँछन्, केपीले उल्लु बनाउँछन्, माधवले उल्लु बनाउँछन्, झन् काङ्ग्रेसका त कुरै छोड्नुहोस्। तर कुरा के हो भने समाजमा रूपान्तरण भएर म रूपान्तरण हुन्छु, जनताकै पक्षमा हुन्छु, क्रान्ति गर्छु, समाजवादतिर जान्छु भन्छ नि जसले, त्यो कुरालाई हामीले मान्नुपर्छ। 20-30 वर्ष जति बाँच्छु नि त्यहाँ चाहिँ मनपरीसँग चाहिँ कोही नेताले पनि, कोही दलका कोही पार्टीका मान्छेले त्यस्तो गरेर देखेँ भने म जसरी पनि भन्छु, तर मलाई पनि भनौँ मैले कमजोरी गरेँ। म चाहिँ सडकमै गएर बरु रुखमै बस्न तयार छु, पानी खाएर चाहिँ बस्न तयार छु, तर चाहिँ अन्याय र अत्याचार जनतालाई अति दमन भयो भनेपछि त्यो सहन तयार छैन। नेतृत्वमा जान नदिने, हालीमोहाली गर्ने, कुतर्क गर्ने, विचारभन्दा बाहिर जाने, आफ्नो योजनालाई छोड्ने, आफ्नो चाहिँ कर्तव्यलाई बिर्सिने, भुल्ने र अत्यन्त चाहिँ मालिक भएर चाहिँ बस्ने जो प्रवृत्ति छ त्यो त चाहिँ हामीले सबले चाहिँ त्यसको इन्कार गर्नुपर्छ।